रास्वपाको अभिमुखीकरणमा किन गएनन् बालेन? के भन्छन् रास्वपाका नेताहरू? ललितपुरको एउटा सुविधायुक्त होटेलमा 2 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सांसद र नेताहरूको बाक्लो उपस्थिति थियो। हलभित्र नयाँ राजनीतिक संस्कार, संसदीय मर्यादा र कानुन निर्माणका जटिलताहरूका बारेमा प्रशिक्षण चलिरहेको थियो। पार्टीले आफूहरूलाई अनुशासित र पढैया सांसदहरूको समूहमा स्थापित गर्न कुनै कसर बाँकी राखेको थिएन। तर यो भव्य तामझाम र उत्साहका बीच एउटा कुर्सी रित्तो थियो, जसले हलभित्रको प्रशिक्षणभन्दा बढी बाहिरको राजनीतिलाई तताइरहेको थियो। त्यो कुर्सी थियो रास्वपाका वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्री बालेन शाहको। काठमाडौँको सफल पूर्व मेयर र हाल रास्वपाको वैचारिक खम्बा मानिएका बालेन शाह, जो केही दिनमै देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दैछन्, उनको आफ्नै पार्टीको यति महत्त्वपूर्ण अभिमुखीकरणमा अनुपस्थिति हुनुले नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा गरिदिएको छ। अभिमुखीकरण कार्यक्रमको बीचमा जब सञ्चारकर्मीहरूले बालेनको अनुपस्थितिबारे प्रश्न उठाए, रास्वपाका नेताहरूमा एक किसिमको असहजता प्रष्ट देखिन्थ्यो। पार्टीका सांसद यज्ञमणि न्यौपानेलाई सोधिएको प्रश्न थियो, भावी प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता किन आफ्नो सांसदहरूको प्रशिक्षणमा उपस्थित भएनन्? न्यौपानेले प्रश्नको सिधा उत्तर दिनुको साटो त्यसलाई विषयान्तर गर्ने प्रयास गरे। उनले भने, प्रश्नहरू व्यक्ति केन्द्रित हुनु हुँदैन। उनले अन्य केही सांसदहरू पनि विभिन्न कारणले उपस्थित नभएको तर्क गर्दै बालेनको अनुपस्थितिलाई सामान्यीकरण गर्न खोजे। तर यो तर्कले जिज्ञासुहरूलाई शान्त पार्न सकेन। एउटा सामान्य सांसद अनुपस्थित हुनु र देशको भावी प्रधानमन्त्री तथा पार्टीको मार्गदर्शक मानिने व्यक्ति नै प्रशिक्षणमा नआउनु एउटै कुरा हुन सक्दैन थियो। पार्टीका उपसभापति डोलप्रसाद अर्यालले भने केही कूटनीतिक जवाब दिने कोसिस गरे। उनले बालेनको कार्यव्यस्ततालाई मुख्य कारण देखाए। तर राजनीतिक विश्लेषकहरू प्रश्न गर्छन् के केही दिनपछि देशको बागडोर सम्हाल्ने तयारीमा रहेका व्यक्तिलाई आफ्नै सांसदहरूसँगको समन्वय र नीतिगत प्रशिक्षणभन्दा अरू काम बढी महत्त्वपूर्ण हुन सक्छ? कि यो अनुपस्थितिभित्र कुनै गहिरो राजनीतिक सन्देश लुकेको छ? यी प्रश्नहरू अहिले जबरजस्त रूपमा उठिरहेका छन्। अभिमुखीकरणमा रास्वपाका सभापति रवि लामिछानेले दिएको एउटा अभिव्यक्तिले अहिले धेरैलाई सशङ्कित बनाएको छ। उनले भनेका थिए, हामी पुराना वा अग्रजले गरेको परिवर्तनको कामको सम्मान गर्छौँ, तर अब देश हामी बनाउँछौँ। चुनावका बेला भ्रष्टाचारीको फाइल खोल्ने र पुराना दलहरूको सिन्डिकेट ध्वस्त पार्ने हुटुटी देखाएर जनमत बटुलेको रास्वपाको यो नरम शैलीले धेरैलाई अचम्मित तुल्याएको छ। बालेन शाह पूर्व मेयरका रूपमा मात्र होइन, एउटा शक्तिशाली ब्रान्डका रूपमा स्थापित छन्। उनले गरेका कतिपय साहसी निर्णय र पुराना राजनीतिक शक्तिमाथिको निर्मम प्रहारले उनलाई युवा पुस्ताको ढुकढुकी बनाएको छ। रास्वपाले उनलाई आफ्नो वरिष्ठ नेता र भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नुको मुख्य कारण पनि यही लोकप्रियतालाई क्यास गर्नु हो। तर बालेन आफूलाई कुनै निश्चित घेराभित्र कैद गर्न रुचाउने पात्र होइनन्। उनी सिस्टमभन्दा रिजल्टमा विश्वास गर्छन्। पार्टीको 2 दिने प्रशिक्षणमा बसेर सैद्धान्तिक कुरा सुन्नुभन्दा उनी सायद आफ्नो आगामी प्रधानमन्त्रीकालको कार्ययोजना बनाउन व्यस्त भएको हुन सक्ने धेरैको अनुमान छ। यद्यपि पार्टीभित्रको बढ्दो रक्षात्मक मनोविज्ञान र प्रश्नहरूबाट भाग्ने प्रवृत्तिले बालेन र रास्वपाको मूल नेतृत्वबीच कार्यशैलीमा ठूलो अन्तर रहेको सङ्केत गर्छ। रास्वपाको 2 दिने अभिमुखीकरण सकिएको छ। सांसदहरूले प्रमाणपत्र र नयाँ ज्ञान पाएका होलान्, तर देशले खोजेको जवाब अझै बाँकी छ। बालेन शाह जस्तो सशक्त व्यक्तित्व किन पार्टीको महत्त्वपूर्ण कार्यक्रममा अनुपस्थित भए? के रास्वपा साँच्चै पुराना दलहरूका काण्डहरू खोल्न डराएको हो त? बालेन अबको केही दिनमा देशको प्रधानमन्त्री बन्दैछन्। यो नेपाली राजनीतिक इतिहासकै एउटा रोचक र चुनौतीपूर्ण मोड हुनेछ। उनले प्रधानमन्त्रीको कुर्सीमा बसेर गर्ने निर्णयहरूले नै रास्वपाको वास्तविक परिचय दिनेछ। यदि उनले पुराना दलका भ्रष्टाचारका फाइलहरू निर्धक्कसँग खोले र सुशासनको अनुभूति गराए भने यो अनुपस्थिति र मौनताको कुनै अर्थ रहने छैन। तर यदि नयाँ भनिएको पार्टी पनि पुरानैकै पदचापमा हिँड्न खोज्यो र प्रश्नहरूबाट भागिरह्यो भने जनताले रास्वपा र पुराना दलहरूबीचको लक्ष्मण रेखा चिन्न बेर लगाउने छैनन्।
बालेनको आगामी यात्रा केवल उनको व्यक्तिगत सफलता मात्र होइन, यो वैकल्पिक राजनीतिको अग्नि परीक्षा पनि हो। आशा गरौँ बालेनको मौनता एउटा ठूलो राजनीतिक आँधीको पूर्व सङ्केत हो, जसले देशको फोहोरी राजनीतिलाई सफा गर्ने सामर्थ्य राख्नेछ।